राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा शीर्ष नेताहरूकै खडेरी, प्रचण्ड र गगन थापा किन आएनन्, सिंहदरबारमा खैला बैला, सोबारे महत्त्वपूर्ण जानकारी रहनेछ यस भिडियोमा। रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा विपक्षी दलहरूको गर्जन, प्रधानमन्त्री बालेनले रोस्टमबाटै माफी नमागेसम्म संसद चल्न दिँदैनौँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। आफ्नै दल एमाले विरुद्ध सांसद सुहाङ नेम्बाङको विद्रोह, भन्छन् संसद सुशासनको मन्दिर हो, रोस्टम घेरेर नाराबाजी गर्ने र समय खेर फाल्ने पक्षमा म छैन। कूटनीतिक मामिलामा केटाकेटीपन बन्द गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको सरकारलाई कडा चेतावनी, विगतको भारी बोक्दैनौ भन्नुको अर्थ लिपुलेक र कालापानी छाड्ने हो, यस विषयमा पनि विशेष जानकारी रहनेछ। एमाले सचिव महेश बस्नेतको गर्जन, रविको सर्वदलीय बैठक सकारात्मक, प्रधानमन्त्री बालेनमा देखियो बालापन, त्यस्तै सभामुख तामझाममै व्यस्त, दिल्लीमा गर्जिएका परराष्ट्र मन्त्री खनाल अब सिधै बेजिङ जाँदै जेठ 31 गते चीन प्रस्थान गर्ने, लिपुलेक काण्डमै चिनिया विदेश मन्त्री वाङ यीसँग वारपारको कुरा हुने, सङ्कटमा डुबेको स्वास्थ्य बीमा कार्यक्रममा बालेन सरकारको अक्सिजन, एकै सातामा 1 अर्ब भन्दा बढी भुक्तानी, बीएनसीदेखि शिक्षण अस्पतालसम्मको बक्यौता चुक्ता, यसबारे पनि विशेष जानकारी रहनेछ। केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अख्तियारको डन्डा, अकुत सम्पत्ति कमाएको आशंकामा 13 पन्ने फारम भराइयो, सीआईबीको पत्रपछि बालकोटमा खैला बैला। संसद बैठकमा 9 मिनेट ढिलो पुगेपछि सांसद महावीर पुनको रोचक माफी, संसदलाई भने क्लास आफूलाई सम्बोधन गरे विद्यार्थी। काठमाडौँ उपत्यकावासीको रेल सपना अब हुँदैछ साकार, 27.5 किमीलाई जोड्ने महायोजनाको डीपीआर बनाउन अन्तर्राष्ट्रिय स्तरबाटै बिडिङ खुल्यो, यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी रहनेछ। रवि लामिछानेको सर्वदलीय बैठकमा सहमति जुटेन, प्रधानमन्त्री बालेनको जवाफ माग्दै प्रतिपक्षी सांसदहरू संसदमा फेरि पनि आज पनि उभिएरै विरोधमा लगायत थुप्रै समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको विशेष आह्वानमा समसामयिक राजनीतिक सङ्कट र संसदको गतिरोध अन्त्यका लागि बोलाइएको सर्वदलीय बैठक सिंहदरबारमा सम्पन्न भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका शीर्ष नेताहरूलाई एउटै टेबलमा जुटाएर राष्ट्रिय सहमति खोज्ने रासोपाको प्रयास रहे पनि बैठकमा देशका मुख्य राजनीतिक खेलाडी र शीर्ष नेताहरूकै खडेरी देखिएपछि यसले राजनीतिक वृत्तमा नयाँ तरङ्ग र बहस छेडिदिएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालय परिसरमा सम्पन्न भएको यस महत्त्वपूर्ण बैठकमा प्रमुख प्रतिपक्षी दलका सबैभन्दा शक्तिशाली अनुहारहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा अनुपस्थित रहे। उनीहरू बैठकमा सहभागी नभए पनि सिंहदरबारभित्र दुवै नेताले रविको बैठकलाई पूर्ण रूपमा बहिष्कार गरेको चर्चा चुलिएको छ। नेपाली काङ्ग्रेसले आफ्ना सभापति गगन थापालाई बैठकमा नपठाई उनको विकल्पमा संसदीय दलका नेता भीष्मराज आङदेम्बे र सांसद फिरदोस आलमलाई केवल प्रतिनिधिका रूपमा मात्रै पठाएर औपचारिकता टारेको छ। काङ्ग्रेसको यो शैलीले रासोपा र रवि लामिछानेको नेतृत्वलाई प्रमुख प्रतिपक्षले खासै महत्त्व नदिएको प्रश्न पारेको छ। बैठक सकिएपछि राजनीतिक विश्लेषकहरूले यस पटक बैठकमा के छलफल भयो भन्ने भन्दा पनि प्रचण्ड र गगन थापा जस्ता स्थापित नेताहरू किन आएनन् भन्ने विषयलाई बढी चासोका साथ हेरेका छन्। संसदको जारी अवरोध, राजनीतिक इगो र असमझदारीका कारण शीर्ष नेताहरू रवि लामिछानेसँग आम्ने सामने हुन नचाहेको कूटनीतिक वृत्तको बुझाइ छ। यस्तै हर्क साम्पाङले त प्रधानमन्त्री बालेन शाहले बोलाउनु पर्ने सर्वदलीय बैठक रवि लामिछानेले बोलाएको भन्दै बहिष्कार नै गरेका छन्। यसरी मुख्य नेताहरूकै अनुपस्थितिमा बैठक सम्पन्न भएकाले रासोपाले सोचे अनुरूप राजनीतिक निकास र सहमति जुट्ने सम्भावना निकै कमजोर बनेको छ। यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, संघीय संसदमा जारी गतिरोध अन्त्य गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा विपक्षी दलहरू प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध खनिएका छन्। सोमबार सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बसेको महत्त्वपूर्ण बैठकमा सहभागी विपक्षी दलका नेताहरूले प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट दिएको विवादास्पद अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै सोही रोस्टममा उभिएर सार्वजनिक रूपमा माफी माग्नुपर्ने अडान लिएका छन्। प्रधानमन्त्रीले माफी नमागेसम्म संसद चल्न नदिने विषयमा सबै विपक्षी दलहरू एकजुट देखिएका छन्। बैठकमा सहभागी एक शीर्ष नेताका अनुसार प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिले देशको संवेदनशील भौगोलिक अखण्डतामाथि नै गम्भीर प्रश्न उठ्ने खतरनाक अवस्था सिर्जना गरेको भन्दै त्यसप्रति सरकारले स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्ने धारणा राखिएको थियो। विपक्षी नेताहरूले आक्रोश पोख्दै भनेका छन्, प्रधानमन्त्रीज्यूले जुन गरिमामय रोस्टमबाट उक्त गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको हो, त्यही रोस्टममा उभिएर सार्वभौम नेपाली जनता र संसद समक्ष माफी माग्नुपर्छ भन्ने हाम्रो स्पष्ट बटम लाइन हो। जबसम्म प्रधानमन्त्रीले माफी माग्नुहुन्न तबसम्म संसदको अवरोध हटाउनै सकिँदैन। सभापति रवि लामिछानेको विशेष अग्रसरतामा बसेको उक्त बैठकमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेकपाका सहसंयोजक माधव कुमार नेपाल, प्रभावशाली नेता वर्षमान पुन तथा नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महर लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। बैठकमा संसदमा देखिएको गतिरोध अन्त्य गर्ने उपाय, समसामयिक राजनीतिक घटनाक्रम तथा राष्ट्रिय चासोका विभिन्न विषयमा लामो छलफल भए पनि विपक्षीको तारो भने प्रधानमन्त्री बालेन शाह नै बने। विपक्षी दलहरूले प्रधानमन्त्रीको माफीलाई नै मुख्य शर्त बनाएपछि देशको राजनीति थप पेचिलो बन्ने र संसदको गतिरोध अझै केही दिन लम्बिने स्पष्ट सङ्केत देखिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दलहरूले लगातार गरिरहेको अवरोध र नाराबाजीप्रति नेकपा एमालेका युवा सांसद सुहाङ नेम्बाङले खुल्ला असन्तुष्टि जनाउँदै आफ्नै दलको संसदीय शैली विरुद्ध कडा रूपमा उभिएका छन्। संसदको रोस्टम घेराउ गर्ने र नाराबाजी गर्ने परिपाटीप्रति कडा आपत्ति जनाउँदै उनले विरोधकै लागि भए पनि आफू आफ्नो निर्धारित स्थानमा शान्तपूर्वक उभिन तयार रहेको तर रोस्टममै पुगेर घेराउ गर्ने र होहल्ला गर्ने पक्षमा आफू कति पनि नरहेको प्रश्न पारेका छन्। सांसद नेमाङले रोस्टम घेराउ गर्ने कार्यलाई अमर्यादित र असंसदीय व्यवहारको संज्ञा दिँदै संसद सार्वभौम जनताको मुद्दा उठाउने पवित्र थलो भएकाले त्यहाँ दलगत स्वार्थका लागि समय खेर फाल्न नहुने बताए। अहिलेको समय बजेट, जनजीविका र जनताका अनेकौं सरोकारका गम्भीर विषयमा गहन छलफल र बहस गर्नुपर्ने बेला भएको उनको भनाइ छ। उनले प्रतिपक्षी दलहरूको भूमिका संसदभित्र सधैँ रचनात्मक हुनुपर्नेमा विशेष जोड दिए। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रोस्टम घेर्नु जसरी गलत थियो, त्यसै गरी अहिले आएर आफ्नै दल एमाले पनि त्यही पुरानो र गलत शैली अपनाउनु कुनै पनि हालतमा उचित नहुने भन्दै उनले नेतृत्वलाई ऐना देखाइदिएका छन्। संसदलाई सुशासनको मन्दिर संज्ञा दिँदै नेमाङले मन्दिर जस्तो पवित्र स्थलमा नाराबाजी गर्ने र अवरोध सिर्जना गर्ने कार्य कति पनि नसुहाउने टिप्पणी गरे। उनले नेतृत्वलाई सचेत गराउँदै जनताले सांसदहरूलाई संसदभित्र रोस्टम घेराउ गर्न र मर्यादा भङ्ग गर्न नभई आफ्ना पीर मर्का र आवाजहरू जिम्मेवार ढङ्गले उठाउनका लागि अमूल्य मत दिएर निर्वाचित गराएको स्मरण गराए। संसदमा पछिल्लो समय लगातार अवरोध र उग्र नाराबाजीको गलत अभ्यास बढिरहेका बेला एमालेका उदयमान सांसद नेमाङको यो कडा अभिव्यक्तिलाई आफ्नै दलभित्रको संसदीय कार्यशैलीप्रतिको स्पष्ट असहमति र संसदभित्र रचनात्मक राजनीतिको सुरुवातका रूपमा निकै चासोका साथ हेरिएको छ। यसै गरी राजेन्द्र लिङ्गदेन सम्बन्धी अर्को समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे जानकारी दिन र राजनैतिक गतिरोध अन्त्यका लागि सिंहदरबारमा बोलाइएको पहिलो सर्वदलीय बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको कूटनीतिक शैलीमाथि गम्भीर प्रश्न उठाउँदै कडा आक्रोश पोखेका छन्। गत फागुन 21 गतेको निर्वाचनबाट झण्डै 2/3 अभूतपूर्व बहुमत सहित सत्ताको नेतृत्व सम्हालिरहेको राजसपा र प्रधानमन्त्री बालेन शाह बालेनको सरकारले वैदेशिक सम्बन्ध जस्तो संवेदनशील मामिलामा परिपक्व र जिम्मेवार व्यवहार देखाउन नसकेको भन्दै अध्यक्ष लिङ्गदेनले सञ्चारकर्मीहरूमाझ कडा असन्तुष्टि व्यक्त गरे। गत फागुन 21 गतेको निर्वाचनबाट झण्डै 2/3 अभूतपूर्व बहुमत सहित सत्ताको नेतृत्व सम्हालिरहेको राजसपा र प्रधानमन्त्री बालेन शाह बालेनको सरकारले वैदेशिक सम्बन्ध जस्तो संवेदनशील मामिलामा परिपक्व र जिम्मेवार व्यवहार देखाउन नसकेको भन्दै अध्यक्ष लिङ्गदेनले सञ्चारकर्मीहरूमाझ कडा असन्तुष्टि व्यक्त गरे। बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले विदेश नीति र छिमेकी मुलुकहरूसँगको कूटनीतिमा सरकारले केटाकेटीपन देखाउनु आत्मघाती हुने चेतावनी समेत दिए। संसदमा प्रतिपक्षको गणित कमजोर छ भन्दैमा शक्ति पृथकीकरणको सन्तुलन भत्काउने र मनपरी गर्ने छुट कसैलाई छैन। यो देश चुनाव जित्नेको मात्र होइन, हार्नेहरूको पनि हो। लिङ्गदेनले भने, सरकारले गर्ने अपरिपक्व र गलत कूटनीतिक क्रियाकलापको असर र भारी भोलि सिङ्गो देश र नेपाली जनताले बेहोर्नुपर्ने हुन्छ। त्यसैले सत्ताको उन्मादबाट माथि उठेर अलिकति परिपक्व व्यवहार देखाइयोस्। विशेष गरी प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट सीमा सम्बन्धी विषयमा दिएको विवादास्पद अभिव्यक्ति र राजसभा सभापति रवि लामिछानेले हालैको भारत भ्रमणका क्रममा हामी विगतको भारी बोक्दैनौँ भनी दिएको बयानप्रति राप्रपाले तीव्र आपत्ति जनाएको छ। अध्यक्ष लिङ्गदेनले लामिछानेको यो भनाइको अर्थ खोज्दै प्रश्न गरे, विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ के विगतमा नेपालले लिएका सबै अडानहरू छाड्ने र नराम्रा थिए भन्न खोजिएको हो? ऐतिहासिक तथ्य र प्रमाणका आधारमा हामीले सर्वसम्मत रूपमा रूपमा संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेटेको लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा पनि बोक्दिन भन्न खोजिएको हो कि के हो? कूटनीतिक मञ्चहरूमा बोल्दा यस्ता गैर जिम्मेवार अभिव्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा गलत सन्देश जाने भएकाले विशेष सावधानी अपनाउन उनले आग्रह समेत गरे। यद्यपि दुई तिहाईको शक्तिशाली सरकार बनेपछि पहिलो पटक सत्तारूढ दलको आह्वानमा दलहरू बीच यसरी छलफल हुनु राम्रो सुरुवात भएको भन्दै उनले यसलाई निरन्तरता दिनुपर्ने सुझाव समेत दिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठक सम्पन्न भइसकेको पृष्ठभूमिमा नेकपा एमालेका प्रभावशाली नेता एवं सचिव महेश बस्नेतले यसलाई एक सकारात्मक र महत्त्वपूर्ण पहल भन्दै स्वागत गरेका छन्। देशको समसामयिक र जटिल राजनीतिक परिस्थितिमा सङ्कटको निकास खोज्न दलहरूबीच संवाद हुनु अपरिहार्य रहेको भन्दै बस्नेतले रासोपाको प्रयासको खुलेर प्रशंसा गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो कडा धारणा सार्वजनिक गर्दै सचिव बस्नेतले वर्तमान राजनीतिक अन्यल चिर्न प्रमुख दलहरू बीच संवाद, सहकार्य र सहमति बाहेक अर्को विकल्प नरहेको उल्लेख गरेका छन्। सोही क्रममा सरकारमाथि खनिँदै बस्नेतले अहिलेको सरकार जनअपेक्षा विपरीत र जनविरोधी ढङ्गले अघि बढिरहेको गम्भीर आरोप समेत लगाए। प्रधानमन्त्री बालेन शाह बालेनका पछिल्ला अभिव्यक्ति र व्यवहारमाथि निरन्तर प्रश्न उठिरहेको टिप्पणी गर्दै बस्नेतले देशको कार्यकारी प्रमुखमा परिपक्व नेतृत्व हुनुपर्नेमा उल्टै बालापन झल्किने शैली देखिएको भन्दै तीखो प्रहार समेत गरे। यस्तो संवेदनशील अवस्थामा मुलुकलाई दुर्घटनाबाट जोगाउन राजनीतिक दलहरूबीच साझा समझदारी र जिम्मेवार संवाद झनै आवश्यक भएको उनको भनाइ छ। यति मात्र होइन, सचिव बस्नेतले प्रतिनिधि सभाका सभामुखको भूमिकाप्रति पनि आफ्नो कडा असन्तुष्टि र आक्रोश व्यक्त गरेका छन्। संसदमा लामो समयदेखि गतिरोध जारी रहेको र त्यसलाई अन्त्य गर्न सभामुखले विशेष सक्रियता देखाउनु पर्नेमा उल्टै गैर जिम्मेवार बनेको बस्नेतको आरोप छ। संसद खुलाउन पहल गर्नुपर्ने समयमा सभामुख विभिन्न जिल्लाका कार्यक्रम र यात्रामा अनावश्यक तामझाम सहित व्यस्त देखिएको भन्दै उनले आलोचना गरे। देशको राजनीतिक वातावरण दिनानुदिन जटिल बन्दै गएको बेला प्रमुख राजनीतिक शक्तिहरूलाई एउटै मञ्चमा ल्याएर बहस गराउने रासोपाको प्रयासलाई बस्नेतले निकै अर्थपूर्ण मानेका छन्। उनले रवि लामिछानेको यो कदमलाई भत्किँदै गएको राजनीतिक संवादको ढोका पुनः खोल्ने एउटा सकारात्मक प्रस्थान बिन्दु भएको बताएका छन्। यता हालै भारतको औपचारिक भ्रमण सकेर नयाँ दिल्लीमा नेपालको सीमा र सार्वभौमिकता बारे ऐतिहासिक अडान राख्दै काठमाडौँ फर्किएका परराष्ट्र मन्त्री शिशिर खनाल अब अर्को साता सिधै छिमेकी मुलुक चीन भ्रमणमा जाने कडा तयारीमा जुटेका छन्। परराष्ट्र मन्त्रालयको उच्च स्रोतका अनुसार मन्त्री खनाल आगामी जुन 14 अर्थात् जेठ 31 गते चीन प्रस्थान गर्ने कार्यतालिका बनेको छ भने जुन 15 र 16मा बेजिङमा उच्च स्तरीय औपचारिक भेटघाट र कूटनीतिक संवाद गर्ने कार्यक्रम तय भएको छ। चीन भ्रमणका क्रममा मन्त्री खनालले चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ हाइसिङ लगायतका शक्तिशाली चिनिया नेताहरूसँग महत्त्वपूर्ण भेटवार्ता गर्ने उच्च सम्भावना छ। यसका साथै उनले चीनमा रहेका नेपाली डायस्पोरा, गैर आवासीय नेपालीसँग पनि देशको समसामयिक राजनीतिक र आर्थिक विषयमा विशेष अन्तर्क्रिया गर्ने कार्यक्रम छ। मन्त्री खनाल जुन 17मा बेजिङबाट स्वदेश फर्किने तयारीमा छन्, तर यो भ्रमणको औपचारिक मिति र एजेन्डाहरू भने परराष्ट्र मन्त्रालयले अहिले नै आधिकारिक रूपमा सार्वजनिक गरिसकेको छैन। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भर्खरै सकिएको भारत भ्रमणको व्यवस्थापन र समीक्षामा बढी केन्द्रित हुनु परेकाले चीन भ्रमणको आन्तरिक तयारीबारे औपचारिक छलफल र निर्णय हुन अझै केही बाँकी रहेको जानकारी दिए। यसअघि भारत भ्रमणका क्रममा मन्त्री खनालले भारतीय विदेश मन्त्री एस जयशङ्कर र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग भेटेर दिल्लीकै मुटुमा नेपालको तर्फबाट एउटा कडा बम पड्काएका थिए। उनले नेपाललाई नसोधी र सहमति नलिई सन् 2015मा भारत र चीनले लिपुलेख क्षेत्रबाट व्यापारिक मार्ग खोल्न गरेको सम्झौता नेपाललाई कुनै पनि हालतमा मान्य नहुने भन्दै नेपालको स्पष्ट अडान दोहोर्याएका थिए। अब हुन लागेको चीन भ्रमणमा पनि यही लिपुलेखको विवादित मुद्दा र नेपालको त्रिदेशीय सीमा संवेदनशीलता प्रमुख विषय बन्ने कूटनीतिक वृत्तको अनुमान छ। भारत भ्रमण लगत्तै राष्ट्रिय स्वाभिमानको एजेन्डा बोकेर हुन लागेको यो चीन भ्रमणले नेपालको सन्तुलित परराष्ट्र नीति, छिमेकी सम्बन्ध र सीमा सुरक्षाका विषयमा अन्तर्राष्ट्रिय स्तरमै नयाँ तरङ्ग र बहस छेडिदिएको छ। यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, विगत केही वर्षदेखि चरम आर्थिक सङ्कट र बजेट अभावका कारण बन्द हुने अवस्थामा पुगेको देशको गरिब र विपन्न जनता लक्षित स्वास्थ्य बीमा कार्यक्रम नयाँ सरकार गठनपछि क्रमशः लयमा फर्किन थालेको छ। लामो समयदेखि सरकारी र निजी अस्पतालहरूले बीमा बापतको अर्बौं रुपैयाँ भुक्तानी नपाउँदा स्वास्थ्य संस्थाहरूले बीमा सेवा नै बन्द गर्ने चेतावनी दिइरहेका बेला वर्तमान सरकारले भुक्तानी प्रक्रियालाई तीव्र पारेपछि स्वास्थ्य क्षेत्रमा ठूलो उत्साह र सकारात्मक सन्देश प्रवाह भएको छ। यसै क्रममा पछिल्लो एक साताभित्र मात्रै सरकारले स्वास्थ्य बीमा बापतको कुल 1 अर्ब 3 करोड रुपैयाँ भन्दा बढीको भारी रकम विभिन्न स्वास्थ्य संस्थाहरूको ब्याङ्क खातामा सिधै पठाएको छ। सरकारको यो ठूलो राहतबाट देशभरका 155 सरकारी, 25 सामुदायिक र 37 निजी गरी कुल 217 वटा अस्पतालहरू लाभान्वित भएका छन्। स्वास्थ्य बीमा बोर्डका अनुसार अघिल्लो वर्षदेखि रोकिएर बसेको पुरानो बक्यौता रकमलाई समेत समेटेर चरणबद्ध रूपमा रकम निकासा गर्ने प्रक्रिया अघि बढाइएको हो। 2 दिन अघि मात्रै सरकारले विपन्न नागरिक लक्षित विशेष स्वास्थ्य कार्यक्रम अन्तर्गत 32 करोड 6 लाख रुपैयाँ भन्दा बढी रकम भुक्तानी गरिसकेको छ। बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन शाहका अनुसार यसअघि मुख्यतः सरकारी अस्पतालहरूमा उपचार गराउने बिरामीको मात्रै बिमा दाबी भुक्तानी हुने गरेकोमा अहिले निजी स्वास्थ्य संस्थाहरूमा उपचार गराएका विपन्न सेवाग्राहीहरूको समेत रकम भुक्तानी हुन थालेको छ। यसरी रकम पाउने स्वास्थ्य संस्थाहरूमा मध्यम बिन्दु जिल्ला अस्पताल, भैरी अस्पताल, नारायणी अस्पताल, नेपाल मणिपाल शिक्षण अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टियु लगायत 150 भन्दा बढी ठूला अस्पतालहरू छन्। त्यस्तै राष्ट्रिय ट्रामा सेन्टर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान तथा झापाको प्रख्यात बीएनसी शिक्षण अस्पताल जस्ता स्वास्थ्य संस्थाहरूमा मृगौला डायलासिस, मुटुरोग, टाउको गम्भीर चोटपटक तथा स्पाइनल इन्जुरी जस्ता जटिल रोगहरूको उपचार गराएका विपन्न नागरिकको खर्च सरकारले शोध भर्ना गरिदिएको हो। आवश्यक कानुनी कागजात पूरा भएका दाबीहरूलाई प्राथमिकतामा राखेर तुरुन्तै रकम निकासा गरिएको बोर्डले जनाएको छ। भविष्यमा स्वास्थ्य बीमा कार्यक्रम पुनः यस्तै आर्थिक सङ्कटको दलदलमा नफसोस् र गरिब जनता उपचार पाउनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले सरकारले चालु आर्थिक वर्षका लागि 15 अर्ब रुपैयाँ बजेट समेत विनियोजन गरिसकेको छ। यसका साथै अस्पतालहरूको नियमित कडा अनुगमन गर्ने र स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पारदर्शी कायम गर्न कडा निगरानी राख्ने विशेष योजना बनाइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमा जस्तो संवेदनशील सामाजिक सुरक्षा कार्यक्रमलाई कुनै पनि हालतमा अन्यलमा पर्न नदिने दृढ प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले विगतका सबै बाँकी बक्यौताहरू क्रमशः भुक्तानी गर्दै जाने र आगामी दिनमा यस्ता समस्या दोहोरिन नदिन कडा नियम र प्रभावकारी व्यवस्थापन लागू गरिने स्पष्ट पारेकी छन्। भुक्तानीमा आएको यो ऐतिहासिक सुधारले अस्पताल र बिरामी दुवैलाई ठूलो राहत मिलेको छ भने बीमा कार्यक्रमप्रति सर्वसाधारणको गुमेको विश्वास पनि पुनः बिउतिएको छ। त्यसै गरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै निकट एवं विश्वासपात्र मानिएका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति आर्जन गरेको आशंकामा ठूलो एक्सन सुरु गरेको छ। शक्तिको आडमा अस्वाभाविक सम्पत्ति जोडेको उजुरी र प्रमाणहरू फेला परेपछि अख्तियारले बज्राचार्यमाथि सूक्ष्म अनुसन्धान अघि बढाउँदै कारबाहीको पहिलो कडा कदम चालेको हो। अनुसन्धानको प्रारम्भिक चरणमै अख्तियारले बज्राचार्यलाई अवैध सम्पत्तिको नालीबेली खोतल्ने डरलाग्दो 13 पन्ने सम्पत्ति विवरण फारम भराएको छ। उच्च स्रोतका अनुसार बज्राचार्यले 13 पन्ना लामो उक्त सम्पत्ति विवरण फारम भरेर गत शुक्रबार नै आयोगमा बुझाइसकेका छन्। अब अख्तियारले उनले बुझाएको विवरण र उनको वास्तविक चल अचल सम्पत्ति बीच मेल खान्छ कि खाँदैन भनेर ब्याङ्किङ विवरण, जग्गा जमिन र सेयर लगानीमाथि कडा स्क्रिनिङ थालेको छ। स्वकीय सचिव बज्राचार्यको नाम यसअघि पनि कैयौँ ठूला र नीतिगत भ्रष्टाचार काण्डहरूमा मुछिँदै आएको थियो। विशेष गरी नेपाल ट्रस्टको दरबार मार्ग स्थित बहुमूल्य सरकारी जग्गा यति समूहको थामसेरको ट्रेकिङ आएको छ। विशेष गरी नेपाल ट्रस्टको दरबार मार्ग स्थित बहुमूल्य सरकारी जग्गा यति समूहको थामसेरको ट्रेकिङलाई कौडीको भाउमा लिजमा दिने प्रकरणमा उनको मुख्य भूमिका रहेको चर्चा थियो। त्यस्तै सोही यति समूहसँग जोडिएको कथित घर उपहार विवादले पनि ठूलो रूप लिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले बज्राचार्य र उनकी श्रीमती रश्मि शाक्यले बालकोटको रोज भिलेज हाउजिङमा करिब 4 आनामा बनेको एउटा सुविधा सम्पन्न घर यति समूहबाट घुस बापत उपहार लिएको निष्कर्ष निकालेको थियो। त्यसबेला सरकारी वकिलले उनलाई जोगाए पनि सीआईबीले उनीमाथि भ्रष्टाचार मुद्दामा थप अनुसन्धान गर्नै पर्ने भन्दै अख्तियारलाई कडा पत्राचार गरेपछि यो फाइल पुनः बिउतिएको हो। अख्तियारको यो बिउतिएको एक्सनले बालकोट र एमाले वृत्तमा ठूलो तरङ्ग र भूकम्प पैदा गरिदिएको छ। यदि अनुसन्धानका क्रममा बज्राचार्यले आफ्नो सम्पत्तिको वैध स्रोत खुलाउन नसकेमा र सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको प्रमाणित भएमा अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत उनको सम्पूर्ण सम्पत्ति जफतको माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गर्ने कानुनी तयारी गरेको छ। शक्तिको केन्द्रमा रहेका व्यक्तिमाथि अख्तियारले हात हालेपछि अब यो काण्डले कस्तो राजनीतिक मोड लिने हो त्यो भने हेर्न बाँकी छ।
यता राष्ट्रिय राजनीतिमा आफ्नो फरक र साधकीय पहिचान बनाएका सांसद महावीर पुनले संसदको बैठकमा केही मिनेट ढिलो पुगेको विषयलाई लिएर सामाजिक सञ्जालमा एक रोचक र विनम्र शैलीमा माफी मागेका छन्। काठमाडौँको चर्को ट्राफिक जामका कारण आफू निर्धारित समयभन्दा 9 मिनेट ढिलो मात्रै संसद भवन छिर्न पाएको भन्दै उनले संसदलाई क्लास, कक्षा कोठा र आफूलाई एक विद्यार्थीको रूपमा प्रस्तुत गरेर सबैको मन जितेका हुन्। सांसद पुनले सामाजिक सञ्जालमा आफ्नो गल्ती स्वीकार गर्दै लेखेका छन्, ट्राफिक जामले गर्दा आज संसदको क्लासमा यो विद्यार्थी 9 मिनेट ढिलो आयो, माफ गर्नुहोला। राज्यका उच्च पदस्थ नेता तथा सांसदहरू घन्टौँ ढिलो आउँदा पनि सामान्य आत्मसमीक्षा समेत नगर्ने नेपाली राजनीतिको स्थापित परिपाटी बीच महावीर पुनले 9 मिनेटको ढिलाइलाई पनि गम्भीरताका साथ लिँदै सार्वजनिक रूपमा क्षमा याचना गरेपछि उनको यो शैलीको चौतर्फी प्रशंसा यति बेला भइरहेको छ। उनको यो सादा शैली, विनम्र भाषा र स्पष्ट आत्मस्वीकारोक्तिका कारण सामाजिक सञ्जालमा आम नागरिकले पुनको टिप्पणीलाई निकै सकारात्मक रूपमा लिएका छन्। राजनैतिक दलका ठूला नेताहरूले आफ्ना साना ठूला कमजोरी वा ढिला सुस्तीलाई लुकाउन खोजे र अहङ्कार देखाउने प्रवृत्ति बढिरहेका बेला महावीर पुनको यो अभिव्यक्तिले संसदभित्र एउटा फरक र सरल र उदाहरणीय राजनीतिक संस्कारको बलियो जग बसालेको विश्लेषण गर्न थालिएको छ। दर्शक महानुभाव, यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। काठमाडौँ उपत्यकामा दैनिक घन्टौँसम्म झेल्नुपर्ने शास्तिपूर्ण ट्राफिक जाम र अस्तव्यस्त सार्वजनिक यातायातबाट आजित भएका उपत्यकावासीका लागि एउटा निकै खुसीको खबर आएको छ। लामो समयदेखि चर्चामा मात्रै सीमित रहेको 27.5 किलोमिटर लामो चक्रपथ र मुख्य क्षेत्र जोड्ने महत्त्वाकांक्षी रेल परियोजना ड्रिम प्रोजेक्टलाई बालेन सरकारले औपचारिक रूपमा अघि बढाएको छ। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले काठमाडौँका मुख्य प्रशासनिक र व्यापारिक केन्द्रहरूलाई जोड्ने गरी विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न अन्तर्राष्ट्रिय स्तरबाट आशय पत्र EOI आह्वान गरेसँगै यो महायोजनाले नयाँ मोड लिएको हो। यो प्रस्तावित रेलमार्ग काठमाडौँका अत्याधिक सवारी चाप हुने क्षेत्रहरू नारायण गोपाल चोक, चाहविल, कोटेश्वर, साधुबाटो र रत्न पार्कलाई समेट्दै एउटा घेरा अर्थात् लुप सिस्टममा आधारित हुनेछ। यसले काठमाडौँका मुख्य व्यापारिक, प्रशासनिक तथा आवासीय क्षेत्रहरूलाई एउटै रेल नेटवर्कमा सजिलै जोड्ने लक्ष्य राखेको छ। सरकारका अनुसार यो बहुप्रतीक्षित परियोजना निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि उपत्यकाको यातायात प्रणालीमा ऐतिहासिक र आधुनिक परिवर्तन आउनेछ। यसबाट महँगो इन्धनको खपत ह्वात्तै घट्ने, वायु प्रदूषण नियन्त्रण हुने र कार्यालय आवत जावत गर्दा सडकमै बित्ने सर्वसाधारणको बहुमूल्य समय बचत भई जनजीवन निकै सहज बन्ने अपेक्षा गरिएको छ। बढ्दो सवारी साधन, साँघुरा सडक र तीव्र सवारीकरणका कारण काठमाडौँका सडकमा दैनिक शास्ति भोगिरहेका सर्वसाधारणका लागि यो रेलमार्ग आशाको एउटा ठूलो किरण बनेर आएको छ। सरकारले जेठ 1 गते सार्वजनिक सूचना जारी गर्दै विश्वस्तरीय रेल इन्जिनियरिङ कम्पनीहरूलाई यसको विस्तृत अध्ययन र डिजाइन प्रक्रियामा सहभागी हुन खुल्ला आह्वान गरिसकेको छ। प्रारम्भिक चरणमा DPR निर्माणका लागि आवश्यक पर्ने सम्पूर्ण बजेट सरकारले आफ्नै आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने जनाएको छ। यो रेलमार्गको निर्माण पूरा भएमा सङ्घीय राजधानी काठमाडौँलाई आधुनिक स्मार्ट सिटीमा रूपान्तरण गर्ने दिशामा यो आयोजना नेपालकै इतिहासमा सबैभन्दा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको अगुवाईमा सिंहदरबारमा बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएपछि त्यसको सिधा सिधा असर अहिले संसदमा देखिएको छ। केही बेर अघि मात्रै सुरु भएको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूको अवरोध आज पनि कायमै रह्यो। बैठक सुरु हुनासाथ प्रतिपक्षी दलका सांसदहरू आफ्नो स्थानबाट उठेर शान्तिपूर्ण तर दृढ रूपमा विरोधमा उभिएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह बालेनको अभिव्यक्तिलाई लिएर संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएका छन्। उनीहरूले प्रधानमन्त्री शाह आफै संसदमा उपस्थित भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट जवाब दिनुपर्ने अडान राखेका छन्। आज बिहान संसदको यही गतिरोध अन्त्य गर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच छलफल भए पनि कुनै सहमति जुट्न सकेन। सर्वदलीय बैठकमा सत्तारूढ दलका नेताहरूले भारत भ्रमण र सीमा विवादका विषयमा रासोपा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा धारणा राखे। सर्वदलीय बैठकमा सत्तारूढ दलका नेताहरूले भारत भ्रमण र सीमा विवादका विषयमा रासोपा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा धारणा राख्ने मध्यमार्गी प्रस्ताव गरेका थिए। तर विपक्षी दलहरूले उक्त प्रस्तावलाई ठाडै अस्वीकार गर्दै प्रधानमन्त्री बालेन शाहकै जवाब अनिवार्य हुनुपर्नेमा अडान दोहोर्याएका छन्। विपक्षी दलहरू रोस्टममा नगई आफ्नो आसनमै उभिएर विरोधमा उत्रिँदा संसदको नियमित कार्यसूची प्रभावित भएको छ। देशको बजेट, जनजीविका र महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा छलफल हुनुपर्ने समयमा संसद फेरि पनि राजनीतिक असमझदारीको केन्द्र बनेको छ।
दर्शक महानुभाव, यस्तै काङ्ग्रेस सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली काङ्ग्रेस भित्रको आन्तरिक कलह र गुटबन्दी फेरि एकपटक छताछुल्ल भएको छ। काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र विकसित पछिल्लो तिक्ततापूर्ण घटनाक्रमप्रति कडा असन्तुष्टि जनाउँदै नेतृत्व तहमा संवादहीनताको स्थिति पैदा भएको सनसनीपूर्ण खुलासा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक आक्रामक सन्देश जारी गर्दै उपसभापति खड्काले पार्टीका सभापति गगन कुमार थापासँग विगत 31 दिन एक महिनादेखि आफ्नो कुनै पनि सम्पर्क र बोलचाल नभएको बताएका हुन्। यसले काङ्ग्रेसका शीर्ष दुई पदाधिकारी बीच सम्बन्धमा ठूलो चिसो पसेको प्रश्न पारेको छ। पार्टीभित्र बढ्दै गएको गुटबन्दी अन्त्य गर्न र एकता कायम राख्न विगत 2 महिनादेखि आफूले इमान्दार प्रयत्न गरे पनि अर्को पक्षका कारण त्यसमा कुनै प्रगति हुन नसकेको खड्काको दावी छ। काङ्ग्रेसको आगामी 15औं महाधिवेशन नजिकै गर्दा नवीकरण गरिएका र नयाँ क्रियाशील सदस्यहरूको नामावली अद्यावधिक गर्ने विषयलाई लिएर देशैभरिबाट संस्थापन र इतर समूह बीच चरम दबाव र खिचातानी भइरहेको छ। खड्काले आफ्नो गुटलाई फाइदा पुग्ने गरी नामावली रोक्न खोज्ने खेल भइरहेको तर्फ सङ्केत गर्दै यसलाई घातक प्रवृत्तिको संज्ञा दिएका छन्। उनले महाधिवेशनका लागि योग्य भइसकेका र नयाँ सदस्यता लिएका साथीहरूलाई अद्यावधिक नगरेको निहु पारेर कसैले पनि महाधिवेशनमा भाग लिनबाट वञ्चित गर्न नसक्ने कडा चेतावनी दिएका छन्। यस्तो बल मिच्याई पार्टी जीवनका लागि अत्यन्तै घातक हुने भन्दै उनले संस्थापन र विरोधी दुवै पक्षको गम्भीर ध्यानाकर्षण गराएका छन्। पार्टीभित्र पछिल्लो समय बलिया नेताहरूको क्रियाशील सदस्यता केन्द्रले नै स्वत अद्यावधिक गरिदिन्छ र साना कार्यकर्तालाई पाखा लगाइदिन्छ भन्ने बजारिया हल्लाको समेत खड्काले कडा खण्डन गरेका छन्। यस्ता कुराहरू पार्टी पंक्तिमा संशय पैदा गर्न र कार्यकर्तालाई भड्काउनका लागि मात्रै चलाइएको नियोजित अफवाह भएको उनको ठहर छ। खड्काले देशभरिका असन्तुष्ट कार्यकर्ताहरूलाई आश्वस्त पार्दै काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकाले सबैलाई महाधिवेशनमा स्वत भाग लिन पाउने व्यवस्थाको सुनिश्चितता गर्नु केन्द्रको मुख्य जिम्मेवारी रहेको भन्दै ढुक्क हुन आग्रह गरेका छन्। महाधिवेशनको मुखमा पूर्व उपसभापति खड्काले सभापति गगन थापालाई नै लक्षित गरी पोखेको यो आक्रोशले काङ्ग्रेसभित्र आगामी दिनमा नयाँ राजनैतिक महासङ्ग्राम सुरु हुने सङ्केत गरेको छ।